ल ल देख्यो सिन। यो चाहिँ त्यो टिकटकमा एउटा डेन्जर भाइरल थियो क्या यो ठाउँ। यहाँ चाहिँ म र डल्ला छ होइन, ऊ छ त्यो चाहिँ बसिरहेको छ दुईजना भाइहरू पनि रहेछ दुइटा यहाँ अलरेडी पहिले। अनि हामी चाहिँ यहाँ यसो आज कफी सफी खाऊँ भनेर आएको, अनि हल्का यसो बातसात गरौँ, गफ गरौँ, सिन हेरौँ, भेवतालको सिन हेरौँ भनेर आएको। यहाँ चाहिँ केटाहरू चाहिँ अहिले कुन ठाउँ रहेछ यो?
ठाउँ त नामै छैन त।
नामै छैन,
हाम्रो केटाहरूले त योगा डाँडा भन्थ्यो कि।
योगा डाँडा
बिहान बिहान हामी आउँदा त दाइ केटी योगा हान्न आउँथ्यो।
हो र। चिया बनाउँदैछु, कफी। कफी त्यही झोलामा छ नि कफी। साइडमा छ है, साइडमा, साइडमा, साइडको झोल, साइडको उसमा हो के पकेटमा। म चाहिँ यहाँ बसेर पुरा भिडियो खिच्दै बसेको हो। गीत बजाइहाल्छ डल्ला। मलाई अलिक भिडियो खिच्न अलिक मन लाग्दैन क्या फेरि गीत बजायो भने। त्यो भाइहरूलाई दिनु लाग्यो उसमा बोतलमा। भयो भयो भयो, यस्तोमा जोगाड आधा त्यसमा आधामा।
दोस्त के नाम में
यो मा मोहको गीतै सुन्नै झ्याउलाइसक्यो। सिङ्गल हो, सिङ्गल हो। वाह दामी मजा आयो र। यहीँबाट उडाइदियो। फेरि अर्को लट होइन।
ठिक्क हुन्छ होला होइन।
खतरा उम्रियो अब त पाक्या डल्ला यहाँ सकिसक्यो होला ठिकै छ।
काँचो भयो भने झ्याउ कि
कहाँ पानी पनि काँचो र उस हुन्छ र।
काँचो भयो भने दाँत सातमा अड्किन्छ नि त।
हुन्छ हाल्दै क्या, यहाँ सकिसक्यो होला, अब चाहिँ किन्नु पर्दैन क्या फेरि।
ठिक्क भयो क्या दुईजना।
ठिक्क हुन्छ नि, धेरै हालेछ साडी। हस् मस् जा म दिनमा बसेर राखिदिउँ न अब त।
फर्स्टलाई
ठाउँ त ठिकै रहेछ होइन, आउन पनि सजिलो सजिलै हो आउन पनि। ल सामान प्याक, हामी टाप होइन, दुईजना टाप। एकछिन त देखाइदिउँ न यहाँको है। म यसरी फर्केर देखाइदिन्छु। ल पछाडिदेखि यस्तो ताल हामी छोडेर गयो। अलिक राम्रोसँग खिच्न नि पाएन केटाहरू आएको आएको नि, अनि मान्छेहरू आएको आएपछि खिच्न नि अप्ठ्यारो लाज लाग्दो रहेछ कि। स्ट्यान्ड पनि ल्याउनु बिर्सेछ कि फेरि स्ट्यान्ड ल्याएको भए ट्याक्कै यहाँ अडाएर खिचिराखेको सजिलो हुन्थ्यो। स्ट्यान्ड नल्याएर एकदम झ्याउ भयो। अर्कोचोटि चाहिँ स्ट्यान्ड अलिक सानोवाला किन्न पऱ्यो, अलिक ठुलो छ कि लिएर हिँड्न अलिक अप्ठ्यारो हुन्छ। ल पैसा भयो भने लिन्छु म सानोवाला है। यहाँबाट चाहिँ बाई बाई। सरकार त हिँडिसक्यो अगाडि। यस्तो छ है ठाउँ। त्यो पानी ट्याङ्कीलाई याद गरेर आऊ है केटा, आउन छ भने चाहिँ है। बाटो अलिकति भुल्ने खालके छ क्या। अनि तलपट्टि देखाइन्छ, उक्लिने ठाउँ देखाइदिन्छु। अनि आउने ठाउँ चाहिँ त्यही हो होइन। ट्याङ्की याद गर्नु खोजेको ट्याङ्की त्यो ढलान छ यहाँ माथि चाहिँ, यो तल चाहिँ फेरि अलि अफरोड छ। यस्तो सानो सानो भएको थियो त्यही हिँड्दै उक्लिँदा
लास्टमा देखाइदिएन यो बाटो के,
ठाउँमा देखाइदिने।
सुरुबाट लास्टसम्म के।
ल म खिचेर जान्छु है भैँसमा होइन, म तलसम्म खिच्छु तर फास्ट हुन्छ ल है।
हामी जाने हो यताको यो बाटोबाट, अनि यताबाट हामी पोखरा, यताबाट पामे माथि माथि जानुपर्छ यहाँबाट। अनि यहाँ प्याराग्लाइडिङ ल्यान्डिङ जोनहरू छ नि त, चटपट छ कि ल्यान्डिङ सकिसक्यो रहेछ, अब प्याराग्लाइडिङ उड्न बन्द भएछ। राख्नु बोलाएको छ यहाँबाट एकछिन कि होइन, यसो हामी त यस्तो साइड हुन्छ नि। ल थाहा पाएँ हामी यो सरङकोट, यो सरङकोट भन्न आउँछ मलाई घरिघरि कि कङ्गु डाँडामा यी जितेश भाइलाई ठ्याक्कै एक वर्षपछि भेट भएको है।
हजुर
अनि हामी एकछिन बसेछ अघि यस्तो मैले टाइम ल्याप्समा हानेछु, भाइले चाहिँ चुस्सो बियर खाएको थिएँ, मैले कफी खाएको थिएँ, फ्राइड राइस पनि हानियो है। यसले मलाई खाना खान जाऊँ भन्थ्यो, अनि यहाँ आएको कि खास लेक जाने प्लान थियो है, होइन र?
हजुर
लेक फेरि यहाँ म जान मन लाउनु, यो फेरि यो लेक लेक भन्नु रहेछ। ल हामी चाहिँ यो किङडम हो कि पोखरा के 24 किङडम हो, यस्तै छ यो पोखराको सिन होइन। अलिक रात भएर देखिन्न कि, त्यसलाई मलाई राति हिँड्न झ्याउ लाउँछ भनेको हो कि रितेश, राति हिँड्यो भने सिनहरू खिच्नै पाइन्न नि त। ल अब चाहिँ यति नै थियो है। ल यही हो, अब बाई बाई गरिदिउँ है, हामी भ्लग सकाइदिउँ है। म अघि एउटा अर्को भ्लग छ टाँसिदिने कि। ल यसको नि अब जाने दिन आउँदैछ, एक महिना मात्रै है, एक महिना पछि फेरि जाँदैछ हङकङ। अहिले मलाई बिर्सिन्छ होला भएको रहेछ त्यहाँ है।
भएन त्यस्तो भने त म गरेँ।
ल ल ल अहिले ल चाहिँ यति नै है, बाई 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 गरिदिनु त भाइ। विजयपुरमा पुल हाल्यो भन्थ्यो होइन?
हाल्दैछ अरे।
ए हजुर हाल्दैछ, हेरौँ न कस्तो हाल्यो रहेछ, कतिको हालेछ। कपाल बाँधेर हिँड्नुपर्छ नि त, के छोडेर यस्तो भूत जस्तो हिँड्ने।
चिसो छ नि त धुवाको, बान्यो भने टाउको दुख्छ नि त। ढिङरिङै देखेछ,
जकेटले गर्दा त फेरि दुईतिर फिके ठिकै देखेको त,
भित्र छोप्ने हो,
सबै छैन बाहिरै छ, मिल्दैन हाल्न।
भित्र हाल्दैन।
यो पुल त यस्तै पो हाल्दो रहेछ है, अब मिल्दैन क्या हाल्न। ए ल मिल्यो मिल्यो, ए सही हुँदो रहेछ। ए पुल त यस्तोमा बनाएको रहेछ। अब यो माथि बल्ल ढलान गर्दो रहेछ है, के हो?
यो माथि अब फेरि फलाम बुझ्ने होला।
बिजीपुरको बाटो बल्ल फराकिलो भएको है यहाँ है।
हो चाक्लो चाहिँ भएछ है, हाइवेको मापदण्ड बल्ल पुग्यो जस्तो भएछ कि।
यो राजकुमारलाई फोन हान्छ है मान्छेले है, के गर्यो पिकनिक सकियो के गर्यो सोध्नु पर्यो है, सकियो भन्दा के गयो गयो भयो त नि। अनि ल राजकुमारलाई फोन हानेको त भाषणै हो रे, भर्खरै भाषण सुरु गरेको अरे, आउनु आऊ छिटो आऊ भनेर आइसक्यो भेट्न पाएन भाइ। ऊ फर्कियो।
बाजेहरू त फर्क्यो
अब हामी गएर रमाइलो गर्छौँ नि त। ए भन्नै बिर्सेको, रुबेको रिसोर्ट भन्दा मुनिपट्टि त्यहाँ ढाँसुलको
आमासम्म।
आमा समूहको पिकनिक छ नि त त्यहाँ। त्यहाँ आएको फेरि आउनु चाहिँ ढिलो भयो, हामी कोही फर्किसकेको छ पिकनिक खाएर है, हामी बल्ल जाँदैछ यार। ल केटा अब म त यहाँ पिकनिकमा आइसकेँ, दाइलाई भेटिसक्यो, अघि दाइलाई मैले कुरा गरेको है। यहाँ गीत बजिरहेको अलिक झ्याउँछ क्या गीतहरू बजेको ठाउँमा। म त पिकनिकमा आइसक्यो, मैले खाँदा नि मैले खाएर यहाँ थाल फालिसक्यो, यसले खाँदैछ, यहाँ तास खेल्दैछ दाइहरू। यतातिर चाहिँ नाचगान हुँदैछ, धेरै छ, धेरै मान्छे त गइसकेको छ, फर्किसक्यो है। हामी अलिक ढिलो ढिलो आएर रहेछ। ऊ पर एउटा दामी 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 ठाउँमा जान्छ छिटो खाऊ है दामीतिर। अब यसो फोटोसोटो खिच्दा अलिक घामले उइसो खिच्नै पाइन्न कि दाइ कि है। अनि यहाँबाट चाहिँ उता यो बेगनास ताल हो देखेको, अहिले देखिन्छ गोपाताल होइन। दाइ फोटो खिच्नुपर्छ अहिले है।
यत्रो भ्यायो यार, भात खाएर आएर पनि।
खै धेरै आयो नि त। हो।
मलाई थाल्यो यत्रो थाल्यो यार। त्यही त हुन्न नि भिडियो खिच्यो। ल दुइटै ताल देखिँदो रहेछ नि त यहाँबाट त यार। यो बेगनास, यो रूपा ताल। खोइ यहाँ झुलुङ्गे पुल कता यहाँ रहेछ? यहाँ चाहिँ यस्तो ठाउँ रहेछ कि दाइले कहाँ लिएर आउँछु भनेको त यस्तो ठाउँ रहेछ कि यहाँ। यहाँ यस्तो एउटा होटलको माथि छतमाथि यस्तो रहेछ। यहाँबाट भ्यू अलि 1x हानिदिउँ है। यहाँबाट त्यस्तो हेर्न मिल्दो रहेछ कि। सलक्क माछापुच्छ्रे देखिन्छ है पर, यो माछापुच्छ्रे। तर अहिले जुम नगरौँ। ए अनि यो बेगनास ताल, रूपा ताल यस्तो सही देख्दो रहेछ यार।
ओके।
यस्तो भ्यू हेर्दै होइन दाइ, बब्बाल छ सिन चाहिँ यार होइन दाइ, सिन चाहिँ बब्बाल के है।
एकदम दामी।
यहाँ गर्लफ्रेन्ड लिएर आउनुपर्छ दाइ,
बेगनासको बिचमा चाहिँ
अन्त गर्लफ्रेन्ड लिएर आउनुपर्छ यहाँ। त चाहिँ कफी हो दाइ चाहिँ कक लगाएर है। दाइको आज दाइलाई आज कुक गर्नु परेन होइन दाइ।
म त एकदम
ए यस्तो बबा लाग्यो दाइको सिन यस्तो यहाँबाट यार, ए कस्तो यस्तो बबा लाग्यो कि हो।
Thank you Anupam भाइ।
हाम्रो बस रेडी भएर अब जानको लागि रेडी भइसकेछ। किरा जस्तो देखिने प्लेन पनि यहाँ छ है, त्यही सानो देखिने केही
रातो भयो उता है।
हो। कस्तो रातो भएको यो हो कि। यस्तो बेलामा त तर्साउनु दिन्छ अरे कि दाइ। मलाई पहिला त्यो राजु दाइ क्या हाम्रो घरतिर त्यो केदारको दाइ छ नि, त्यसले भन्थ्यो कि यस्तो बेलामा खरे खरे पनि नहिँड है तर्साउनु दिन्छ भन्थ्यो कि। देखियो कि देखिएन होला। यहाँ त सकिसकेको पिकनिक टोलीले बस टोली गइसक्यो, हामी यहाँ चिया खाएको। यहाँ एउटा यस्तो रहेछ रूपाकोट होटेल, त्यो होटल हिल टप, रूपाकोट हिल टप भन्ने रहेछ। यहाँ यस्तो भ्यू टावर रहेछ यहाँबाट सबै तल अघि देखाएको सिनहरू हेर्न मिल्दो रहेछ। अनि हामी पनि निस्क्यो अब यहाँ कस्तो अँध्यारो आयो केटाहरूलाई त, म नि कहाँ अँध्यारो आएर रहेछ।
त्यो 0.5मा राखेर होला।
गयो बस गयो अब हामी पनि जान्छौँ। 0.5मा के उहाँ त नाच्दै रहेछ, अझै अर्को टोली नजाँदो रहेछ क्या। हो र कति हो बाइक नम्बर हेरौँ त खै, हेरिहालौँ।
किन
चोरेको कि चोरेको हो कि अरे के गयो यार कुदाउँदै यार। आफ्नै होला होइन,
होला खै
आफ्नै होला। भिडियो खिच्दिउँ न, को को झर्दो रहेछ हेरौँ है। होइन म यहाँबाट कहाँ उहाँको खिच्ने बिल्ला लाउने, को को झर्दो रहेछ हेरौँ न।
सामान धेरै नै छ बोक्ने। त्यति हो, सबै खाएर सिधायो, अब त खाली भाँडा मात्रै।
अगाडि नजाई ठेकिन्छ कि।
ए 1 2 3 4 5 6 7 8 9 10
मान्छेहरू म्याट स्याट बोकेर।
11 12 13 14
ओ यो पनि रहेछ है, नदाएको छोरी क्या कान्छी छोरी।
15 16 17 18
महादेवको छोरा होइन यो? महादेव जस्तो रहेछ कि।
Lighter 18 19 20 21 lighter
कसै गर्न गर्नु
22 23 23 नभनौँ होला, 22.5 भन्ने है दिदी चाहिँ आधा छ।
आधा 22.5 23
24 24 25
गएको नि। अँ हामीले त भेटाएन।
26 27।
27 मात्रै भयो।
छ त्यहाँभित्र अझै छ। बच्चाहरू नगनेको क्या। 28,
29,
29,
30,
30। ए अझै रहेछ।
31।
31 सिद्धियो।
भैलो ग्रुप र पिकनिक खानेको ग्रुप सामान सहित